हेलो साथीहरू, गुड मर्निङ, सेवा सामुनो हवा। फेरि पनि यहाँहरू सबैजनालाई लीला चामलिङ युट्युब च्यानलमा चाहिँ स्वागत छ। सदा चाहिँ आज फेरि म नयाँ भिडियोको साथ यहाँसम्म उपस्थित भइसकेको छु। नयाँ भ्लग, नयाँ न्यू डे। अनि सो साथीहरू, गाउँमा अब कोदो काट्नु आमा छोरी चाहिँ बिहानै बारीमा निस्किसकेको छौँ। यहाँ कोदो काट्नु मम्मी यता हेर्नु त, मम्मी सोर्ती पक पक खाँदै कोदो काट्नु हुँदैछ। अब यहाँ यो कोदो टिपिसक्नु पर्ने हुन्छ साथीहरू। सो अब आमा छोरी चाहिँ कोदो टिप्दै भिडियो गर्नु चाहिँ मिल्दैन कि, कोदो सोदो टिप्छौँ। अनि काम यही छ, घर छेउतिर अलिअलि रोप्नु भएको थियो आमा बाउले कोदो, त्यसै त्यही टिप्दै गरेको साथीहरू। यो सबै टिप्छौँ अब साथीहरू, ल हेर्दै गर्नु होला। गाउँघरको यस्तै छ। मसला मेथी भन्दै 2082 सालको सम्झना यति के अरे
टाइममै जाने।
आयो।
खाजा आयो।
कोदो टिपेर यति बनायो, खाजा पनि आयो। इस्कुस। ल खाजा खाऊँ, ल खाजा खाऊँ अब, खाजा खाजा।
न खाजा खाजा यो त लानुपर्छ त्यो भैँसीको खोलामा लाउनु।
यहाँ ल्याउनु त, म अब यहाँ राख्छु। ल अब खाजा साजा खानु पर्यो
काम गर्ने हो कि नकल पार्ने हो भन्छ नि।
भन्दैन जस्तो गरेको कि खाएकै हो।
खाएकै
हट, घसीमा झर्ने हो कि माथि आएर पुक्लुक्क पुक्लुक।
झर्दैन झर्दैन छैन।
ल ल ल खाजा खानु, खाजा।
ल ए नखाऊ।
चिसो बनाउनु भएछ नि त यहाँ उ गरेर। इस्कुस त यस्तो खतरा हुन्छ नि यो इस्कुस।
मैले गफाडेको के आमाले खानु मन सुख शान्तिले दिँदैन है यसले त।
ल आफूले चाहिँ नखिचेको, किन खिचेको आफूले? त्यस्तो भन्ने मान्छेले किन खिचेको?
खाऊ है छिटो छिटो खाऊ है।
ल खाजा खाऊ, खाजा खाऊ, खाजा खाजा खाजा।
ए
यहाँ सबै देख्ने गरी खिचेको
ए माथि म उमा बस्नु पऱ्यो। यहाँ एउटा टुटुल काटेको
यो एउटा मलाई त तिम्रो तेरो क्यामेरा छ, म आउँदिनँ।
ए
दिपेले पो सेलेरी मेरो आउनु आँट्यो भन्दै
तपाईँ नखाने हो इस्कुस साथीहरू, गाउँको अर्ग्यानिक
खै कुन त सेलेरी कता हो?
एकदमै मिठो।
सेलले दिन्छ अरे।
सेलेरी कहाँ थाहा भइदिन्छ, कहिले थाहा छ?
सेलरी तपाईँलाई पनि दिउँला न,
कति तातो
के बनाइदिनु?
कहाँ?
डल्लो लाउने?
लगाइहाल्छ नि, दिँदैन सोध्ने कुरा हो र।
सम्झनाले पनि बनाएको छ,
बोहरीमा तिमीले लगाएर
सम्झनाले पनि बनाएको छ।
मलाई चाहिँ अर्कै नयाँ राम्रो खालको डिजाइन
कहिले लाउने थियो त भाउजूले त नि सुहाउँछ। पहिले कहिले नलाउने यस्तोहरू पनि लाउँदैन थियो त।
यस्तो त लाउँदैन, यहाँको दाजै लाउँछ।
होइन, पहिले लगाएको देख्थेँ नि मैले।
बिहानै गहत खाएको त कस्तो भइरहेको,
सबै सकिस् भाँडा भिजाऊ।
सक्नु भ्याङ्गै त्यति खाएर छोडेको थिएँ पनि मैले त छोपछाप गरेर
आउ आउ भइरहेको छ कि, कस्तो खालको खाली पेटमा खाएको।
खाली पेटै खानुपर्छ।
यति खाएपछि के भात हो।
यो त कहाँ जान्छ जान्छ भरे 10-11 बजी भात हुन्छ। 11 5 बेलुका चाहिँ खाएर सुत्नु हुँदैन, पिसाब पाउँछ धेरै। यहाँ यो तल पनि पो मान्द्रो फिजाउनु पर्ने कोदो अझ फिजाएर उठाइदिनु पर्ने, धान सुकाउनु पर्ने छ फेरि भोलि सुकाउँदा कि
यसको त गुज्नै छैन त।
एक पाटे भइसक्यो। पाटा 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 उच्किन त साह्रो आगोले भेटेन त। आधी जिउ पाकेछ, आधी काँचो भएछ।
हो
हो र
त्यो कोइलीकै हो हाम्रो यो हाम्रो होइन बाबाहरूको यो।
हो यहाँ पस्दा त ऊ पानी दिँदैन न ऊ गर्दा त यो मैले झार्दै गर्दा रुख डाला भाँचिएको फुत्रुक्क यहाँ उफ्रेको थिएँ दसैँको बेलामा। यहाँको ठुलो रुख चाहिँ काट्नु भएछ,
यहाँको चाहिँ काट्यो। यसपालि
ल
बिग्रेको चाहिँ मलाई दिएको।
काट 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 कसैले
उस अर्को खानु नि, के भएर पाकेन त नि?
अर्को बरु खामो आधी पिल्थेँ
आधी पल्टी भएछ
ए
टमाएर हिजो जस्तो पाएको छैन।
मैले गरेँ त मजाले पाएछ त।
त एक पाटे भयो के, कोही ठाउँ आगो भयो कोही ठाउँ भएन। ए बुद्धि, ए बुद्धि खाने खाँदैछ यो।
टोकेर मऱ्यो फेरि।
मासु खानु पाउँछस्, मासु खानु पाउँछस्, झोटै पऱ्यो त।
मासु पनि कति खानु।
मैले भाले काट्न नमस्कार भनौँ। खुवाउनु आउनुभन्दा छिटै गर्नुपर्छ। धेर जस्तो भोलिलाई राख्नु, भोलि बिहानलाई, भोलि बिहान बखरीमा तिम्मा पनि हुन्छ।
बिचरा त्यो भाले यहाँ दिन आएछ त्यसको।
अस्ति भाले मैले बनाएको
चारो यहाँ राखिदियो, यहाँ राखिदियो चारो। हेर्छ लाटो त यहाँको त्यसको उसले दिँदैन कि खानु छ त, खालि थुनेर राखेको भाले
अलिक पाकेको होला हौ।
अन्त
यो पनि यही राखेँ है मैले लगाएँ, भरे यही लानै पर्छ होइन।
यहीँ नै लानु, यहीँ यहीँ लानुपर्छ भैँसी अन्त। अब भैँसी पनि एउटा किनिराखेको बा कार्यहरू गरिहाल्नुपर्छ भनेर दिएको।
पुतली मानेन छ, पुतलीले यसले फेरि मार्छ।
ठुलो पुतली खै रेडी नै भएन घरको मुल्कीहरू
सानो पुतलीहरू हो नि रेडी।
ठुलो पुतली मान्नु पऱ्यो नि त,
भनेन नु। नानी आधी खानु
ल्याउनु पऱ्यो नि त। अचेल ए यहाँ चाहिँ राम्रै, ए एकदम मजाको छ।
तातो
ए थ थ थ
तातो
त
तातोलाई के भन्छ नि राई भाषामा?
आपा
तातोलाई
तातोलाई
तातो म तातो चिजा, तातो चिजा
छैन भाषा
होइन भन्छ होला, तर मम्मीहरूलाई थाहा छैन। भन्छ नि तातो चिसा
गर्मीलाई झौलामा भन्छ,
होलाम्मा।
जाडोलाई पनि छ,
तातोलाई चाहिँ तातोमा।
आगोलाई मी होइन, पानीलाई वा।
अँ
घरलाई खिम
तातो।
आँगा काँगा भन्छ होइन। म फलानाको
भो
म भनेको आँगा
छोरी हो भन्दाखेरि चाहिँ के भन्छ अरे, आँगा आँगा
तेरो घर
रासे मामो नातिनी रूपामा हो छोरी, के के भन्नु?
होइन चिन्दैन त्यसो मलाई त, रासियनमा भन्दा त चिन्छ।
काँगा
आँगा रासेमा नातिनी माइलाको छोरी भन्नु पर्यो होइन।
आँगा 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 कि काँगा हौ? आँगा काँगा हौ,
आँगा काँगा
काँगा। सब सपा
जुम्न जुम्न बुद्ध भनेको चाहिँ कति बजे हुन्छ?
सपामा अम्छा भने चाहिँ
सपामा आउँछ भनेको चाहिँ कसको छोरी? खटा यहाँ
किम
खटा खिम
होप्पाला धप्पाला
हेपाला धपाला थाहा थाहा चाहिँ हो।
ओइनी धल।
चारी मामो चालीमा होइन मम्मी,
ताबुवा
चाबा चालीमा
चारीमा ल
पहिले पहिले जस्तो नखुवाउने रहेछ हौ कोदो।
लडेर त
ल ल
ढलेर यस्तो भएको। अब सुर्ती खानु पऱ्यो नि। तल खिलो झन्।
कहाँ उता जानुभएको यहाँ ढल्के देखेँ।
ए हो र, यहाँ ढल्के सिरानी पनि चाहिन्छ को। ल ल
यसलाई त
यस्तो गर्दा
पछि ज्वाइँलाई चाहिँ दुःख दिने रहेछ है बुढालाई।
त्यो ढुङ्गा जस्तो दह्रो हुनु पनि ज्वाइँले पनि रिस उठायो भने ज्वाइँलाई पनि उचालेर पछार्ने गरे हुनु।
मैले सक्दैन
कसको छोरी हो यस्तो खतरा भन्दै ए म फलानाको।
दरबारमा त टकरा पर्छ भनेर।
बारामाहरू कडा
बाह्रमाहरू
थाहा छैन त, सिटको टुप्पोमा हुन्छ रिस।
गीत छैन त्यो टिभीमा, रिसको नाकको टुप्पोमा रिस हुन्छ अरे भनेर गीत गाएर नाच्छ।
होइन, धेरै रिसाउँदा ऊहरू हो यो के अरे लमाकुनेहरू के जातिको
राणा
राणा
राणा चाहिँ अलिक बढी रिसाउँदै जान्छ हौ।
मलाई पनि डर लाग्छ राणाहरू देख्नु त।
कडा
होइन, राणाहरू एकादी एकादी त्यस्तो
त्यो राणाहरू कडा स्वभावको। हामीलाई चाम्लिङ्गेहरूलाई पनि कडा त कडै भन्छ, तर हामी त उमा पऱ्यौँ बाडामा पऱ्यौँ, उनीहरू ऊ पऱ्यो राणा।
होइन। अलि उनीहरू अलिक फौदारी खाल पहिला चाहिँ होइन, फौदारी खाल। तर अहिले त त्यस्तो छैन नि, त्यस्तोले कहाँ ठेल्ने र।
झगडामा धेरै अगाडि छन्। त्यो तल
अघि लाग्ने,
अबे
रामदलीमा जहिले झगडा नि उतैको काटामार गर्ने
एउटा दिन
अगाडि लाग्ने।
मम्मीले गरेको उकाएको।
खाऊ, म त उकाइ मात्रै दिएको, म त धेरै पनि खानु, भात मात्रै धेरै खान्छु, भात मासु मात्रै।
अँ खानु न।
यो त भिटामिन पो त, किनेर खानु कम्ती महँगो नि।
ठाङमा त रोप्दाखेरि फल्थ्यो नि
कहाँ
धरानमा त अस्ति सब्जी बनाएको साह्रै मिठो
यसको।
अँ 40 रुपियाँ।
किनेर ल्याएको थियौँ नि त हामीले 1 केजी।
ए मैले पैसा परेको मिठो हुन्छ हौ एउटा
यसले
म चाहिँ
यसो।
आलु र यसको बनाएको मिठो भयो त।
मिठो बनाउँछु।
दिपाहरू चाहिँ मन पराउँदैन क्या त्यति,
म चाहिँ खानाहरूमा चाहिँ मासुभन्दा सब्जीहरू ठिक लाग्छ। सब्जीहरू खायो भने केही हुँदैन, अलिकति खायो भने
दिपा जाँदैन छैन स्कुल कि छोडो,
जाँदैछ।
तर कराइरहेको छ त। म फेल भयो भने चाहिँ
धेरै नसोच्नु परेको परेको गर्ने त लामो रातमा के कस्तो हुन्छ।
ए
सुतेर कुम्भकर्ण सुताइ गर्छ
आफ्नो आफ्नो लक पनि हो क्या, कतिले मेहनत गरेको हुन्छ भरे लकले साथ दिएन भने पनि हुँदैन। त्यसमा लक पनि हुनु पर्दो रहेछ क्या, मेहनतसँगै लक पनि हुनु पर्दो रहेछ क्या मम्मी।
है। कोरिया जाने साह्रै रहर गरेको छ भगवान्ले के पहिला दुबई जाने, दुबईबाट फेरि उ भयो, के भयो?
हुँदैछ।
आमाले कता पुऱ्याइरहेछ यहाँ।
अब ज्वाइँहरू कता कता राख्ने हो, कस्तो कस्तो नाता गाँस्नु पर्ने। अब त सक्दिनँ पनि म त। अब एक ठाउँमा पोका पर्थ्यो एउटा कुनामा झ्याप्पै घर
के भन्छ हौ
साँच्ची परको तुम्मा कस्तो हुनुहुन्छ हौ अहिले राजेममा तुम्मा?
को मुचो हुनुपर्छ नि। काठमाडौँमा थियो, यहाँ पुर्याउँदै छ अरे, मानेकोमा छ अरे।
ए
अनि खान त एक्लै खान्छ होला, टोइलेटहरू गराउनु पऱ्यो। त्यस्तो भयो भने बादमा त मरिजाने थियो।
काठमाडौँ चाहिँ कोसँग बसेको?
उसको कान्छा छोरा थियो नि त, मानेको भाइ, मानेको भाइ।
अब फेरि अनि ओ त्यस्तो त अब सबै सबैको हुँदैन, कोही कसो छिटो मरिन्छ, कोही अब त्यस्तो चाहिँ हुनु नपरे चाहिँ हुन्थ्यो भन्छ। अब खोइ
त्यही भएर पाप नगर्नु अरे सर्लक्क मर्नुको लागि।
के थाहा त नि अब कस्तो कस्तो हुन्छ नि, पाप त अब गरिँदैन नि।
अपराध नगर्नु, अपराध नगर्नु भन्छ, अर्कालाई अपराध नछुटाउनु, भलै भलो राम्रै राम्रो। हेर्नु बाबै खाजा बिकेन।
है लथालिङ्गै पारेछ त्यो
यो कोदो रहेछ। ए मनुष्य भेटेन मनुष्य मलाई किन छोरी, म पनि त अलिअलि भर्ते भन्थ्यो अरे।
त भिज्छ हौ। यहाँ पनि भरेको त तैँले के को भटे
टिप्नु न।
टिपिँदैन रहेछ हातले।
किला कता गरेर बटुलेर
पेट पूजा गर्नुपर्छ।
बनाएर बनाएर घाँस पुर्याएर खानुपर्ने, यता लाउनु पर्ने, आफ्नो परान हो, परान र देखेको जति कहिले नछोड्नु।
परान
त्यही त, अहिले पो परान हो, देखेको नछोड्नु हुँदैन। त्यतिखेर त ऊ बेला त स्वाट स्वाटी पछाडि बारो खाजा पनि एकदम सासले खानुपर्ने।
धान काट्नु जहिले जाने, राति नै भयो त धान काट्नु,
धान त हामीले त बाहिर मैले त आधी पारिसक्थेँ यो घाम झुल्को ओह्रालो हुँदा त।
हात काटी पठाएर धान काट्दा र पनि।
खन्दाखेरि त बाहिर म भाग लाउँथेँ नि, त्यसले राम्रो राम्रो गर्ने हो, म नराम्रो नराम्रो खन्ने हो। एकैछिन खनेर हिँड्थ्यो त।
दाइ चाहिँ पहिलादेखि छिटो।
ए चम्बुक नि त्यो त राम्रो राम्रो, त्यसलाई त्यसरी दिएन भने नगर्ने नि त फेरि। आमाले फेरि मारिहाल्ने सकेन नि, अनि त्यसलाई फकाइ फुलाइ गरेर लु राम्रो राम्रो गर, म नराम्रो गर्छु भनेर। अनि
उहिलेको माया रसिलो भने जस्तै उहिलेकै सबै कुरा सोच्दाखेरि चाहिँ कहानी जस्तो लाग्छ अहिले।
अब मणिराजको त चिना हेराउँदा पनि